Welcome to my new vlog. आज पनि मैले ब्लग सुरु गरिसकिसकेँ। आज चाहिँ हाम्रो घरमा स्पेसल चैते दसैँ प्लस बुवाको तिथिमा चाहिँ हामीले चाहिँ अब गुरु साहेबहरूबाट सत्सङ्ग लाउने गरेको छ। हामी चाहिँ गुरु मान्ने भएकोले गुरु साहेबहरू बोलाएर आज हाम्रो घरमा चाहिँ सत्सङ्ग हुँदैछ। अब चाहिँ म हाम्रो घरमा के के हुन्छ सबै भिडियो मार्फत देखाउँछु। दाल पाक्दैछ यहाँ, यो ठुलो कुकरमा दाल यहाँ हाम्रो बनिँदैछ भने यो भाँडामा चाहिँ हामीले चामल भिजाइसकिसक्यौँ। त्यस पछाडि यहाँ साग बनिँदैछ हाम्रो। यो चाहिँ अर्ग्यानिक घरकै साग हो, पालुङ। अब चाहिँ यहाँ हाम्रो स्पेसल आज चैते दसैँ हो। लु लगेर राख छोरी, लगेर राख। यहाँ चाहिँ हाम्रो के के बनिँदैछ कान्छी भनिदिनु त डिस्क्रिप्सन। हजुर, लौका, मटर, करेलाको अचार, सलाद। हाम्रो चाहिँ कान्छी दिदी, पाहुना, जेठान दिदी, जेठान दिदी, दुईजना जेठान दिदीहरू। हाम्रो भिनाजुलाई चाहिँ किन छुट्याउनु? भिनाजु, रातो चिया कस्तो भयो? किन लागेछ? पकाउनु चाहिँ मिना दिदीले पकाउनु भएको होइन, मैले चाहिँ ल्याएको मात्रै। ल, अब चाहिँ मैले साग पकाइसकेँ। लौका र आलुको भेराइटी पाक्दैछ हाम्रो चाहिँ। अब कसलाई हालेको छैन? किन? अब चाहिँ हाम्रो लगभग लगभग सब्जी पनि पाकिसक्यो।
मोटर चल्छ है, त्यो मोटर बन्द गरेर।
तरबुज राखेको चाहिँ अहिले खाने,
ए भान्जी बहिनी, आमालाई अहिले कस्तो छ?
अहिले आउनुहुन्छ यतै।
ए
यता हाम्रो दुध हालेको चिया पाक्दैछ। अर्कोमा यहाँ आज दिदीको डिपार्टमा दाल छ, चिया छ। कति सिटी लाग्यो?
भात पाकिसक्यो।
आलु उसिन्नमा गएको होइन आलु।
आलु हो त्यो भात
ए, यो दाल भयो, यहाँ भात भइसक्यो, दाल भात दिदीले रेडी गरिसक्नु भयो। अब यो चाहिँ के हो?
भात
भात बसाउनलाई फेरि अर्को कुकरमा रेडी भइसकिसक्यो। बिस्कुट पनि निकाल। लुगाउ साहेब बन्दगी माई साहेब, साहेब बन्दगी आयो, साहेब बन्दगी। अब चाहिँ हामी सब्जीको सकियो। अब चाहिँ कान्छी के को पालो? अचारको पालो। अचार चाहिँ हाम्रो रहेको छ कोही करेला त्यो बोल्नुपर्छ है। अब चाहिँ हाम्रो लास्टमा अचारको तयारी हुँदैछ। हाम्रो अचार चाहिँ एकदमै स्पेसल बनाउँदै हुन्छ हाम्रो कान्छीले। हजुर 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 हजुर, धनियाँ हालेर माइली आमालाई साय बन्दगी भन्यो, जाऊ भन, जाऊ न भन। अनि तिम्रो फेभरेट माइली आमा होइन, जाऊ गएर भन। अनि अस्ति भन्दै थियो त तिम्रो फेभरेट मेरो फेभरेट माइली आमा भनेर।
भइहाल्यो।
ल,
खाएको छैन होला।
चाइनाबाट पठाइदिएको अरे त्यो खानेकुरा। त्यो गुलियो भएर खान मन लागेन कि अहिले चाहिँ एउटा दुइटा एउटा दुइटा खाना।
शिरधारा र चोलीदेखि गर्दाखेरि आज चाहिँ पुरा संयोग पनि त्यस्तै भएछ। हुन त अब लोकवासी हुनुभएको पिता आज ठ्याक्कै अष्टमी तिथि पनि शनिबारै लोकवासी हुनुभएको, त्यसैले शनिबारै पनि परेछ आजको तिथि पनि ठिक्क घुमेर पनि अलिकति कतै चाहिँ फरक पऱ्यो र त्यो दिनदेखि मैले थालेको यो निरन्तरता अगाडि बढाइरहेको छु। यसमा कोही हामी परिवारबाट हाम्रा विदायी आत्मा पिताजी हजुरबाहरूको परिवारबाट काहीँ घटी त्रुटि भुलभ्रान्ति काहीँ थियो भने पनि यो सद्गुरुको भाव गरेर आज हामीले यो सतलोकदेखि पाँच साधु पुज्नको निमित्त हामीले दल मागेका छौँ र यो भोजन प्रसाद रुखा सुक्खा जे जस्तो बनाएका छौँ, यसमा सद्गुरुको दृष्टि परेर यो पूर्ण साहेब गुरु साहेब अधिकार भइरहेको सकलै सप्त साहेबहरूले यो प्रसाद पाइदिएर आजको भण्डारा यो वार्षिक भण्डाराको रूपमा पूर्ण सफलता मिलोस् भन्ने गुरुमा अर्जी गर्दछु। साहेब साहेब रुखा सुक्खा जे जस्तो छ पाइदिनु होला साहेब साहेब।
साहेब, आज हाम्रो गुरु साहबको आफ्ना पिताजीलाई सम्झिँदै यो प्रत्येक वर्ष गर्ने वार्षिक भण्डारा आज यहाँ पाँच साधु जम्मा गरेर साहबले तयारी गर्नुभएको छ। आफ्नो अगाडि आएको यो 84 व्यञ्जनलाई पाइदिएर सद्गुरुमा अर्पण गरिदिएर उहाँको भण्डार सफल होस्, स्वर्गमा घण्ट बजोस्, सद्गुरुको कृपा सधैँ रहिरहोस्। यहाँ कुनै कसैलाई पनि केही कुनै नवग्रहको खेलले कुनै बाधा विरोध विघ्न केही पनि नपरोस्, सबै परिवार सुख शान्ति रहन्, सद्गुरुको दया दृष्टि सधैँभरि परिरहोस्। साहेब यो प्रसाद पाइदियो।
साहेब
साहेब।
साहेब।
बन्द।
पानी, चिसो पानी एक गिलासमा।
चाहिँ के हो हाम्रो?
यो मकै पाकिरहेको थियो कि अनि गुरु साहेब आएको मौकामा नुहागी पनि मिलाइहालौँ भनेर।
यो चाहिँ हाम्रो नुहागीको लागि मकै
बुवाको आज धामबासी गएको दिन, त्यही भएर अनि अब यहाँ साधु सन्त भेला पारेको मौकामा मकै ठिक्क पाकिरहेको क्या।
खाना मिठो सधैँ खै खाइसकेको? कस्तो भयो? खाइसकेको? नखाइ कहाँ खाइसकेको भने? लु रिभ्यू दिनु, कस्तो भयो खाना? दामी। हेलो हेलो, साह्रै मिठो। ओ सरी सरी बिराजु, थाल त रित्तै छ त। कस्तो भयो खाना? कस्तो भयो गाइजको? अब कुकै आफै भएपछि दामी हुँदैन त भन्नु न। आजको कुक
कुक आफू भएर होला मिठै भएन।
मिठै भएन? सबले ऊ थाल रित्तो छ यी।
सबको मिठो मिठो थियो, सब खाइसक्यो थाल सिल्दै।
ल अब चाहिँ अब अलिकति नपुग्ने भएर फेरि पाक्दैछ। अब चाहिँ हाम्रो मम्मीको पालो।
तिमीहरूको पालो त
हाम्रो पालोमा त त्यही रक हो।
केटीहरूलाई चाहिँ साह्रै मिठो भयो जस्तो छ। केटीहरूलाई चाहिँ साह्रै मिठो भयो जस्तो छ, सबै खान्छ।
दोही खाउली मोहीले चुटौली भन्थेँ मैले, दोहीले नै थाल पखालेँ, अब नपखाले चित्त दुख्छ।
छाया परे जस्तो हुनु भएन त। तिमीहरूको घरमा भएको गीता फुपूको चाहिँ खै भिडियो बनाएन त भन्यो भने।
अब बाघले कोही मासु खान्छ, आएर मान्छेले मासु खायो भने बाघ र मान्छेमा के फरक भयो?
हाम्रो चाहिँ अब यहाँ सत्सङ्ग हुँदैछ, सबैजना
के फरकै भएन। त्यस कारणले मांस भक्षण गर्नेलाई कोटी गौदान परालको ढेरी जलाए जस्तै पाप जन्म जन्मान्तरमा गरेका सबै पापहरू चाहिँ नामले समाप्त।
सुनिरहनु भएको छ गुरुको। उनीहरू चाहिँ झोलसोल लगाइदिएर थियो।
साहेब अन्त गुरु साहेब।
तत्प्रसादाद् विमुच्यते यत्शोकपञ्चकमिदं पठते सुभक्त्या शिशुपादुपतिं परितस्वदातुं सम्पद्यते विविधं।
सानो भाइ साहेब पनि सम्झनुहुन्छ। सानो भाइ। अलिक ठुलो हुन्छ।
हामी चाहिँ अब प्रसाद यहाँनिर वितरण गर्न आँट्दैछौँ, सबलाई बाँड्दैछौँ, प्याकिङ गर्दै।
तपाईँलाई।
यति भन्दै हाम्रो सत्सङ्ग सक्यो। सबैलाई शुभरात्रि, बाई बाई, शुभरात्रि। गीता दिदी बिस्तारै जानु, गुड नाइट। आमालाई भन्दा साह्रो गीता दिदीलाई परिरहेछ। अब चाहिँ हाम्रो सत्सङ्ग सकियो आजको। यति भन्दै आजको लागि बिदा लिन्छौँ। शुभरात्रि सबैलाई, गुड नाइट। आज यति भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्दैछु। Bye bye.